महिला पुरुष बराबर हुने हो भने महिलाले, तपाईँ कामकाजी हुनुहुन्छ, तपाईँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ, मानौ 2 लाख कमाउनुहुन्छ या 50,000 कमाउनुहुन्छ, तपाईँलाई कुनै पुरुषले मन पराउँछ, उसले 20,000 कमाउँछ, तपाईँ बिहा गर्नुहुन्न क्या त्योसँग, इभन लभ पनि गर्नुहुन्न कि, भयङ्कर ह्यान्डसम छ भने पनि। त्यही इक्वालिटीको कुरा आयो आएन? तर त्यसलाई फ्लिप गरौँ, तपाईँ 20,000 कमाउनुहुन्छ, केटाले कहिले छुट्याउँछ यो गरिब छ अथवा यो चाहिँ 20,000 कमाउँछ भन्छ भन्दैन नि?
Of course. कमाउँदै कमाउँदैन भने पनि भन्दैन।
भन्छ इक्वालिटी त यहाँ हो नि त। हामी दहेज प्रथाको कुरा गर्छौँ, अनि हामी छोरी दिने बेलामा, हामी दिदीबहिनी बिहा गर्ने बेलामा त्यसको सम्पत्ति कति छ, सरकारी जागिर हो कि होइन, अथवा चाहिँ कति कमाउँछ, बिजनेस के छ, महिनाको कति कमाउँछ, मेरो छोरीले पाल्न सक्छ कि सक्दैन भनेर दिइरहेको हुन्छ नि त।
हो, कतिको सेटल छ।
दहेज पोइन्ट टु बी नोटेड। कुनै दहेज देखिने गरी दहेज प्रथा छ, कुनै कुनै मानसिक रूपले भइरहेछ कि। सो हामी इक्वालिटीको कुरा गर्छौँ भने यहाँ पनि त इक्वल हुनु पर्यो नि, होइन?
यस।